दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 थापा डाँगीमा चाहिँ हाम्रो अन्छङबो वंशको अध्यक्ष साथै अन्छङबो कल्याणकारी कोषका अध्यक्ष आदरणीय विष्णु प्रसाद अन्छङबोका घरमा चाहिँ 11औं पूर्ण बैठकमा चाहिँ उपस्थित भइरहेको अवस्था छ। आज चाहिँ हाम्रो यो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोषमा चाहिँ यहाँ सम्पूर्ण दाजुभाइ तथा छोरी चेलीहरू चाहिँ उपस्थित हुनुभएको छ। जति पनि आज यो मिटिङमा उपस्थित हुनुभएको छैन विशेष काम लिएर, साथै विदेशमा रहनुहुने हाम्रो दाजुभाइ तथा छोरी चेलीहरूलाई पनि यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँहरूले थप कुनै पनि एउटा प्रस्तावहरू या यो हाम्रो कोषलाई कसरी चाहिँ अलिकति अगाडि वृद्धि गराउने त्यो विषयमा पनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ। यो अहिले मिटिङ एकदम धमाधम भइरहेको अवस्था छ। यहाँ उहाँहरूले चाहिँ हिसाब गरे हुनुहुन्छ। यहाँ काकीले चाहिँ कतिखेर पैसा पाइन्छ भनेर चाहिँ यहाँ हेरिराख्नु भएको छ है। यो पैसा सबसे ठुलो कुरो होइन। यहाँ सुशीला बुहारी पनि त्यही प्रतीक्षामा होला होइन, पैसाकै प्रतीक्षामा। यो चाहिँ एउटा हाम्रो कोष खडा गर्नुको खास उद्देश्य चाहिँ कुनै पनि हाम्रो निम्न वर्गका हाम्रो दाजुभाइ छोरीचेलीहरूको उद्धारको लागि हामीले यो कोष चाहिँ खडा गरेका छौँ। प्लस यो पैसाको मात्रै हामीले कारोबार होइन, त्यो ठुलो कुरो होइन। र एउटा दाजुभाइ छोरी चेली भेटघाट हुने होइन, अब हाम्रो सम्बन्धलाई अझ नजिक बनाउने उद्देश्यले चाहिँ यहाँ हाम्रो काकाहरू, आदरणीय काकाहरू, यहाँ दाईहरू, भाइहरू, यहाँ छोरी चेलीहरू चाहिँ उपस्थित भइरहेको अवस्था छ। त्यसै गरी हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोषका अध्यक्ष लगायत हाम्रो अन्छङबो वंशको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णु प्रसाद अन्छङबो काका। ल हजुरलाई स्वागत छ। यो हाम्रो कोष खडा गर्नुको खास उद्देश्य के हो? कति हाम्रो दाजुभाइ छोरीचेलीहरूलाई थाहा नहुन सक्छ, यसको बारेमा हजुरले अलिकति प्रश्न पारिदिनुहोस् न। हजुरलाई स्वागत छ।
धन्यवाद यो कुराको लागि है। अब यो हाम्रो खास उद्देश्य चाहिँ यो थाक्थाक्कुम माबोहाङ अन्छङबो कल्याणकारी कोष खडा गरेको चाहिँ खास उद्देश्य चाहिँ के त भन्दाखेरि हामी दाजुभाइ अब टाढो टाढो बसेको छौँ।
हजुर।
एउटा नजिक हुनुको लागि र जान पहिचान हुनुको लागि, चिनजान हुनुको लागि एक अब उद्देश्य के त भन्दाखेरि अब एउटा हाम्रो वर्गभित्रमा अब अलि निम्न अवस्थाका अब वर्गका हुनेहरूलाई कुनै अब शैक्षिक क्षेत्रमा अब के भने उसको योग्यता हुने मान्छेलाई केही त्यसको लागि पनि सहयोग गर्नुको लागि पनि केही अब हामी अगाडि बढ्न सक्छौँ कि भन्ने पनि एउटा भावना लिएरै यो कुराहरू कोषहरू खडा गरेको चाहिँ अब हाम्रो उद्देश्य चाहिँ बढ्न सक्छौँ कि भन्ने उद्देश्यले यो कोषलाई हामीहरूले सञ्चालन स्थापना गरेको त्यही भन्न चाहन्छु।
बढ्न सक्छौँ कि भनेर।
यो कहिलेदेखि स्थापना भएको, कति भयो?
यो 2079 पौष, अब गते चाहिँ यति थाहा भएन, पौष महिनादेखि यता अहिले सञ्चालन हुँदै गर्दाखेरि अहिलेसम्ममा कति 45 सदस्य कति भइसक्यौँ अरे? 45।
आजको उसमा नयाँ हाम्रो 4जना थपेर अहिले 45 सदस्यता भयो।
45 सदस्य त्यो भइसक्यौँ।
हजुर।
अब अझै पनि किनभने अब दाजुभाइ यहाँ जोडिनुमा अब खुल्ला छ।
हजुर।
दाजुभाइ अब सबै जोड्यौँ, एउटा एकता हौँ र अगाडि बढौँ भन्ने नै भावना यही लिँदैछु म चाहिँ।
हजुर, एकदम सही भन्नुभयो हाम्रो आदरणीय विष्णु काकाले। एउटा निम्न वर्गका जो शिक्षामा उहाँको एउटा एबिलिटी छ तर अलिकति आर्थिक अवस्थामा कमजोर भएकोहरूलाई हामीले केही एउटा उद्धार गर्नको लागि केही सहयोग पुग्छ कि भन्ने उद्देश्यले र प्लस अब जति पनि हाम्रो देश विदेशमा छरिएर बसेका हाम्रा दाजुभाइ छोरीचेलीहरूलाई चाहिँ यसो अब भेटघाट हुने, मेलो होइन, अरू कामतिर अरू बेला भनेको त आफ्नो व्यस्तताको कारणले गर्दा कति भेटघाट नहुन सक्छ। त्यसले गर्दा 3 महिनामा एकपटक चाहिँ यसो टाइम मिलाएर चाहिँ होइन, अब भेटघाट होस्, चिनजान होस् भन्ने उद्देश्यले हामीले एउटा कोष चाहिँ खडा गरेको होइन।
हजुर हजुर, त्यही किसिमले खडा गरेका छौँ।
ल, यो हाम्रो आदरणीय काकाले यो कोष खडा गरेको विषयमा चाहिँ प्रष्ट पारिदिनु भएको छ, उहाँलाई है धेरै धेरै धन्यवाद। र यहाँ तपाईँहरूले जति पनि यहाँ मेरो फेसबुक, मेरो युट्युब यो भ्लगमा जोडिनुहुने सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि यहाँ अब अहिले यो कोष खडा भएको लगभग हाम्रो 2-2.5 साल भइसक्यो। फेरि पनि तपाईँहरू नयाँ सदस्य तपाईँहरू बन्नु सक्नुहुनेछ। यहाँ कि काकाले नै अब प्रष्ट पारिसक्नुभयो। तपाईँहरूलाई हामी एकदम वेलकम गर्न चाहन्छौँ भन्दै काकालाई धेरै धेरै धन्यवाद। सेवारो।
सेवारो, सेवारो।
सेवारो सबैजनालाई। आज हाम्रो विशेष गरेर थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषको सदा चाहिँ हाम्रो यो त्रैमासिक मिटिङ चलिरहेको छ र आजको माइनेटिङमा प्रस्तावहरू सबैजना सुन्नुहोला। आज चाहिँ हामीले प्रस्तावहरू जम्मै पाँचवटा राखेका छौँ र यसमा पहिलो प्रस्तावमा छ है, जोइन्ट एकाउन्ट खोल्ने सम्बन्धमा रहेको छ र दोस्रो दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने आफन्त यानि कि दाजुभाइहरूको वंशावली पुस्तक वितरण सम्बन्धमा, त्यस्तै गरेर क्यालेन्डर प्रकाशनको बाँकी रहेको रकम सम्बन्धमा थियो र यसै गरेर कोषमा नयाँ सदस्य थपिएको सम्बन्धमा र 5 नम्बर ऋण लगानी सम्बन्धमा। अब भने यस प्रस्तावलाई अब निर्णयमा हेर्ने क्रममा निर्णय नम्बर 1 मा र प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित प्राइम कमर्सियल ब्याङ्क लिमिटेडमा चाहिँ जोइन्ट एकाउन्ट खाता खोल्ने भनी सर्वसम्मतिले पारित गरिएको छ। र त्यस्तै गरेर दोस्रो प्रस्ताव थियो दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने दाजुभाइहरूलाई वंशावली पुस्तक वितरण सम्बन्धमा। यस प्रस्तावमा माथि छलफल गर्दाखेरि दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने दाजुभाइहरूलाई सम्पर्क गरेर वंशावली पुस्तक वितरण गर्ने भनी सर्वसम्मतिले पारित गरिएको छ। र यसरी नै प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा मिति 2082 सालको क्यालेन्डर प्रकाशनमा सहयोग गर्ने निम्न सहयोगी दाताहरूको नामावली तपसिल बमोजिम रहेको छ। र 1 नम्बरमा रहेछ डेनी प्रसाद अन्छाङबो रु 5000 र त्यस्तै गरेर ख नम्बर रहेछ कृष्ण कुमार अन्छाङबो रु 1000, त्यस्तै गरेर तेचाङ अन्छाङबो रु 500 गरेर जम्मा 6500। उक्त रकमलाई कोषमा राखी ब्याज लगानीमा लगाउने भनी सर्वसम्मतिले निर्णय गरियो। यस्तै गरेर प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा थाक्थाक्कुम माबोहाङ अन्छाङबो कल्याणकारी कोषमा मिति 2082 सालमा समावेश गरिएको नयाँ समिति निम्न व्यक्तिहरू सामेल गरिएको छ। श्री कल्पना अन्छाङबो र यसै गरेर सीता हेम्ब्या अन्छाङबो र यसरी नै पदमध्वज अन्छाङबो र यसरी नै रुद्रबहादुर अन्छाङबो गरी चारजना नयाँ समितिमा समावेश भएको छ। र यसरी नै प्रस्ताव नम्बर 5 माथि छलफल गर्दाखेरि अब प्रस्ताव 5 माथि छलफल गर्दा ऋण लगानी सम्बन्धमा थियो र हामीले ऋण लगानी निम्न अनुसार गरिएको छ। ऋण लगानीमा 1 नम्बरमा चुलाचुली गाउँपालिका 6 मधुमल्ला निवासी कल्पना अन्छाङबो ज्यूले ऋण लगानी बापत रु 50,000 मिति 2082 असार 21 गते शनिबार लिएको ठिक साँचो हो र उक्त रकम आगामी मिटिङमा ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए। र यसरी नै 2 मा पथरी संसरी निवासी धनमाया वनेम अन्छाङबो ज्यूले ऋण लगानी बापत रु 45,000 मिति 2082 साल असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरी दिएको छ। र यस्तै गरेर बेलबारी नपा 8 गौथली चोक निवासी गणेश प्रसाद अन्छाङबोज्यूले ऋण लगानी बापत रु 25,000 मिति 2082 साल असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो हो र उक्त रकम आगामी मिटिङमा सव ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। र यस्तै गरेर माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 लारुम्बा निवासी श्री हाङसराज अन्छाङबोज्यूले ऋण लगानी बापत रु 50,000 मिति 2082 साल असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सव ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। र यसै गरेर लगानी 5 मा झापा जिल्ला दमक नपा 6 निवासी श्री गङ्गा राई अन्छाङबोज्यूले ऋण लगानी बापत रु 50,000 मिति 2082 21 गते शनिबारको दिन लिएको ठिक साँचो हो र उक्त रकम आगामी मिटिङमा सव ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। सुन्दर हराइचा 11 निवासी मणि अन्छाङबोज्यूले ऋण लगानी बापत रु 10,000 मिति 2082 असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सव ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। यस्तै गरेर पथरी 7 निवासी श्री सुखध्वज अन्छाङबोज्यूले ऋण लगानी बापत रु 5,000, सरी, 50,000 मिति 82 21 गते शनिबारको दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। र यस्तै गरेर 8 नम्बरमा रहेको छ पथरी शनिचरे हसन्दन 6 निवासी श्री ललित बहादुर अन्छाङबोज्यूले ऋण लगानी बापत रु 50,000 मिति 2082 असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता गर्ने गरी रकम सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। र यस्तै गरेर हाङपाङ निवासी श्री राजेश अन्छाङबोज्यूले ऋण लगानी बापत रु 50,000 मिति 2082 असार 21 गते शनिबारको दिन ऐन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ। त्यस्तै गरेर बिर्तामोड निवासी, बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 निवासी श्री टङ्क प्रसाद अन्छाङबोज्यूले ऋण लगानी बापत रु जम्मा गरी
12,500।
12,500 मिति 2082 असार 21 गते शनिबारको दिन लिएको ठिक साँचो उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता गर्ने गरी सर्वसम्मतिबाट सही छाप लिएको छ। र यस्तै गरेर हाम्रो अब भने आगामी मिटिङ 2082 असोज 25 गते शनिबारको दिन बस्ने भनेर निर्णय गरेको छ। र जम्मा हाम्रो चाहिँ कोषमा जम्मा रकम चाहिँ 3,95,205 रहेको छ। र यसमा हामीले लगानी 3,92,500 हामीले लगानी गरेका छौँ। र बाँकी रकम 2,700मा चाहिँ विविध खर्च वा अन्य रकममा जम्मा 2,370 हामीले खर्च गरेका छौँ र खातामा रहेको छ 335 रुपियाँ रहेको छ भन्ने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। भन्दै सबैलाई यारिक यारिक नोगेन सेवारो।
सेवारो। ल, यहाँ हाम्रो हंसराजजीलाई धेरै धेरै धन्यवाद। आज 11औँ पूर्ण बैठकमा चाहिँ अब प्रस्ताव र निर्णयहरू पारित भएको उहाँले दर्शाइसक्नु भएको छ। कारणवश यहाँ स्वदेशमा भनौँ, अब नेपालमा रहेर तपाईँहरू यहाँ आज मिटिङमा उपस्थित हुनुभएको छैन र विदेशमा जति पनि हाम्रो दाजुभाइ छोरीचेलीहरू हुनुहुन्छ, हजुरहरूले पनि यो भिडियो हेरेर चाहिँ केही आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अब नेक्स्ट आउने 12औँ पूर्ण बैठक हाम्रो 2082 असोज 25 गते हुन गइरहेको छ। त्यसमा पनि तपाईँहरूबाट एउटा कुनै पनि सल्लाह सुझाव प्रस्तावहरू, एउटा हाम्रो अन्छाङबो कल्याणकारी कोषलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यसको विषयमा पनि हजुरहरूले प्रस्तावहरू हैन, कुराहरू राख्नुहोला भन्न चाहन्छु। हजुरहरूले यो भिडियो हेरेर, यो बुझेर अरू जति पनि हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङबो परिवारभित्र सम्पूर्णलाई चाहिँ अब आफ्नो कुराहरू चाहिँ उहाँहरूको कानसम्म पनि पुर्याइदिन हुन म हार्दिक अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त भएको म तपाईहरुलाई जानकारी गराउँदै फेरि पनि असोज 25 गते भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। Okay, bye bye.